दर्शक पनि यो हो दाउन्नेको उकालो। यतिखेर दाउन्नेको उकालोमा दुईवटा एस्काभेटरले काम गरिरहेको छ। यतिखेर पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्पै छ। बेला बेलामा वान वे गाडीहरू पास भइरहेका छन् भने 3 दिनदेखि नै सर्वसाधारणहरू यतिखेर बाटोमा अलपत्र अवस्थामा छन्।
5 वर्ष 6 वर्ष किन लम्बियो त यो? कसले तान्यो त यो खुट्टा? होइन र? पैसा आएन कि, ठेकदार आएन कि, सामान आएन भन्दाखेरि बाटैभरि सामान छ, ढुङ्गा पनि बाटैभरि छ, माटो पनि बाटैभरि छ, कसले गरेन यो काम? हो, यो काम गर्नेलाई चाँडैभन्दा चाँडै बाटोमा ल्याएर काम गराउन पर्यो। हिँड्ने यात्राहरूलाई एकदम राम्रोसित हिँड्न पाउन पर्यो। हाम्रो बच्चाहरू अब ठुल्ठुला 8-9 कक्षाको त ठिकै छ, स्कुलमा गएर बस्छन् हामी दाउन्नेका बच्चाहरू, तर सानसाना 5-6 वर्षका बच्चाहरू स्कुल गयो भने बोर्डिङमा बस्छन् बडा। आमा बाउ रोएर यता बस्याछन्, बच्चा रोएर उता बस्याछन्।
बाटोको कारणले गर्दा
बाटोको कारणले गरेर 2-3 रात बच्चाहरू बस्याछन्, दुध खाने बच्चाहरू बोर्डिङ पठाएर मम्मी लिन आउनु भने आउँछु बाबु भने लिन जाने कसरी रातिमा? खुर्सानी खोला बगाखा कसरी लिन जाने? यता आमा रोएर बस्या, उता बच्चा रोएर बस्या। यसरी शास्ति भोग्या हामीले यो खुर्सानी खोलाको जामले गरेर। यता त हामीले बोर्डिङ हाल्दैनौँ दुम्कीबास, तर हामी दाउन्नेवासीले बच्चाहरू बोर्डिङमा पठाएको बच्चाहरूलाई, दुध खाएको बच्चालाई बोर्डिङ पठाएर आमाहरू यता रोएर बस्ने राति भएर, उता बच्चा रोएर बस्ने। कति पीडा भयो होला त्यो आमालाई, त्यो बच्चा कति रोयो होला त्यो होस्टेलमा भन्नुहोस् त। राख्न त राखिदिनु भयो सर म्याडमहरूले, तर आमासित भए जस्तो त हुँदैन नि। 4 बजेपछि त मेरो बाबु आउँछ, मेरो नानी आउँछ भनेर स्कुल गाडी हेरेर बस्छ नि त, तर यस्तो छ कसरी आउँछ गाडी?
दाउन्नेको उकालोमा छौँ।
हजुर,
यो ठाउँलाई के भन्छ?
यसलाई दुम्कीबास विनय त्रिवेणीको विश्वकर्माको घिउ खोला भन्छ।
यहाँ कति दिन भयो यस्तो गाडीहरू अवरुद्ध भएको?
यो त एक दिन बिराएर एक दिन खुल्छ, 3 दिन जाम हुन्छ। जनताले धेरै दुःख पाएछन्। हेर्नुहोस्,
के भन्न चाहनुहुन्छ यहाँले?
अब के भन्न चाहने हो र हामीले के भन्न चाहने, चाँडैभन्दा चाँडै बाटो बनोस् है। बनाउनु लागेको नि 5 वर्ष भयो यो बाटो भत्ताभुङ्ग गरेको होइन। अब गाडी खुल्यो भनेर मान्छेहरू हिँड्छन्, यात्रा गर्छन् होइन। यात्रा गरेर बाटैमा थपरक्क बस्दाखेरि बच्चाहरूसित हिँडेछन्। अब हाम्रो घर व्यापार नभएर ठपरक्कै भएर पानी बोकेर कति टाढा मोटरसाइकलमा लोटेर पानी बिचरा यात्राहरूलाई खुवाछौँ हामीले होइन। यो र गर्ने रहर होइन, एउटा बाध्यता हामीसँग। यसो गरेर व्यापार गरेर खाने मान्छे हामी होइन, थपक्क होटेल चलाएर खाने मान्छेले आज यो हिलामा धुलोमा, आज हिलो भयो भोलि घाम लाग्छ धुलो हुन्छ, गाडी जडम्म ठोकिन्छ, मान्छेहरू धुलोले मोटरसाइकल लोड्छन्, बिचल्ली हामीले देख्न परे, यो देख्न नपरोस्। चाँडैभन्दा चाँडै यो रोड चाँडै बनाइदियोस्। यो कहाँसम्म पुग्न पर्ने हो, कसले सुन्न पर्ने हो होइन? यो हाम्रो गाउँपालिका दुम्कीबासले सुन्न पर्ने हो कि विनय त्रिवेणी सुन्न पर्ने हो कि हाम्रो जिल्ला प्रशासन काउसतीले सुन्न पर्ने हो कि होइन? अथवा उहीँ हाम्रो के भन्छ काठमाडौँ जो होला हाम्रो सबभन्दा ठुलो ठाउँ, उहीँ सुन्न पर्ने हो कि? यो त्यहीँसम्म जाओस्, यति मैले भन्न चाहने, अरू कुरा मैले जान्दिनँ।
यो बाटो बिग्रिरहेको छ, धुलामे कहिले अब हिउँदमा धुलामे र बर्खामा चाहिँ पुरै यो लेदो बग्छ।
ए हजुर, कति हो कति के, म त यहाँको स्थानीय भएँ, मैले सधैँ भोगेको छु, तर यो बाटो यात्रा गर्नेलाई नि सबैलाई थाहा छ कि यो पूर्व पश्चिम महाकालीसम्मलाई यो बाटो यस्तो छ भनेर एक दिन हिँड्नेले पनि 5 दिन भोग्या, एक दिन हिँड्नेले 5 दिन भोग्या खान् कि यो नभोगोस् के मान्छे बिरामी। हेर्नुहोस् है, हिजो मेरो छोराले यहाँ पानी बेच्न आउँदाखेरि एकजना महिलालाई हस्पिटलमा, बाबु मेरो छोरा हस्पिटलमा छ लगिदेऊ भनेर उहाँसम्म लगेर एउटा एम्बुलेन्सलाई यसरी दुईवटा हात रोकेर मैले पठाइदिएँ। उहाँ सानोतिनो चोटले त हिँड्नु भएन होला गाडीमा बसेको मान्छेलाई। यो बाटो हिँडेर उहाँ पुग्दाखेरि कस्तो पीडा भयो होला, धुपको घाममा धुलो ह हिलो ह होइन। साधनमा त चढ्नु भएको थियो नि त, तर साधन रोकियो त यहाँ बाटो खराबले गरेर। यस्तो यस्तो भोग्न नपरोस् के।
यो बाटो चाँडो बनोस् भनेर पूर्व गृहमन्त्री रवि लामिछाने पनि त पैदल नानाघाटदेखि बुटोलसम्म पुग्नु भएको थियो।
बनोस् भनेर आउनुभयो, आउनुभयो, यो बाटो हिँडेर पनि जानुभयो। उहाँ हिँडेर यो भित्ता फोरफार भयो। हिँड्नु
को हिँडेर, को हिँडेर, को हिँडेर,
मैले बुझिनँ।
को हिँडेर भित्ता फोरफार भयो?
ए रवि लामिछाने बाबु हिँडेर भित्ता खोरखोर भयो, तर खोर्ने काम मात्रै भयो, पिच धुने काम भएन क्या फेरि। कोरकार त भयो, उहाँले भनेपछि कोरकार भयो, कोरकार पनि भएन। कोरकार त भयो, गाह्रो लगाउने काम त भयो, तर यो हेर्नु न भुइँ कस्तो छ। ड्राइभरहरूले मात्रै होइन, यहाँ हिँड्ने यात्रीहरूले जहाँसुकैको मान्छे यो बाटो हिँड्ने हो, महेन्द्र राजमार्ग हो होइन। अब त्यति बेला यो महेन्द्र राजमार्ग भनेर चिनिएको बाटो हो। अब हामी नजन्मिँदै बनेको बाटो हो यो भनेपछि त्यति बेला यस्तो साधन थिएन, यति पढी लेखेको मान्छे थिएन, कसरी बनेको थियो होला। आज त यो मान्छे यो बाटो त धेरै पैसाको लगानीको बाटो हो नि, धेरैजनाको दिमागले बनाएको बाटो हो नि। तर यो दिमागमा त चाँडै बाटो बन्न पर्ने त आजसम्म किन बने छैन त, होइन र? मैले जानेको क्या, धेरै दिमागको मान्छेले बुद्धिजीवी लगाएर बैठक बसेर यसरी बाटो बनाउनु पर्छ भनेर धेरै सामान छ, धेरै पैसा छ होइन भनेपछि त अलि चाँडै बन्न पर्ने हो नि त। तर 5 वर्ष 6 वर्ष किन लम्बियो त यो? कसले तान्यो त यो खुट्टा, होइन र? पैसा आएन कि, ठेकदार आएन कि, सामान आएन भन्दाखेरि बाटैभरि सामान छ, ढुङ्गा पनि बाटैभरि छ, माटो पनि बाटैभरि छ, कसले गरेन यो काम? हो, यो काम गर्नेलाई चाँडैभन्दा चाँडै बाटोमा ल्याएर काम गराउन पर्यो। हिँड्ने यात्राहरूलाई एकदम राम्रोसित हिँड्न पाउन पर्यो। योभन्दा अरू काम अरू कुरा गर्न मैले चाहिँ
यहाँ यात्रुले धेरै शास्ति भोग्नु परेको छ
एकदमै। र हामी होटल व्यवसाय गर्नेहरूले धेरै दुःख भोग्न पर्यो। जति बेला यो कोरोना आयो त्यसपछिबाटको हामी पिँढीको पिँढी, पिँढीको पिँढी, पिँढीको पिँढी हामीले लगानी हालेको पनि डुबेको डुबै छ, बाटोले गरेर पनि डुब्यो, कोरोनाले पनि डुब्यो। हेर्नुहोस्, मनमा पिर त आफैसँग छ। अब कसरी त अब गाडी यहीँ बस्छ, भात खाने कहाँ पुग्ने गाडी यहीँ बस्छ, उता पुग्ने गाडी यहीँ बस्छ। ओ आज पानी बेच्न आउनु पर्यो। हामी त होटेल चलाएर भात पकाएर कुखुरा काटेर बस्ने मान्छे हो, छैन व्यापार छैन, ठप्प। हेर्नुहोस्, दुध ल्याउनेले दुध ल्याएन, पानी ल्याउनेले पानी ल्याएन, होइन, दुधको गाडी आउँदैन। हाम्रो बच्चाहरू अब ठुल्ठुला 8-9 कक्षाको त ठिकै छ, स्कुलमा गएर बस्छन् हामी दाउन्नेका बच्चाहरू। तर सानसाना 5-6 वर्षका बच्चाहरू स्कुल गयो भने बोर्डिङमा बस्छन् बडा। आमा बाउ रोएर यता बसेछन्, बच्चा रोएर उता बसेछन्।
बाटोको कारणले गर्दा।
बाटोको कारणले गरेर 2-3 रात बच्चाहरू बसेछन्, दुध खाने बच्चाहरू बोर्डिङ पठाएर। मम्मी लिन आउनु भने आउँछु बाबु भने लिन जाने कसरी रातिमा? खुर्सानी खोला बगाहा कसरी लिन जाने? यता आमा रोएर बस्या, उता बच्चा रोएर बस्या। यसरी शास्ति भोग्या हामीले यो खुर्सानी खोलाको जामले गरेर। यता त हामीले बोर्डिङ हाल्दैनौँ दुम्कीबास, तर हामी दाउन्नेवासीले बच्चाहरू बोर्डिङमा पठाएको बच्चाहरूलाई, दुध खाएको बच्चालाई बोर्डिङ पठाएर आमाहरू यता रोएर बस्ने राति भएर, उता बच्चा रोएर बस्ने। कति पीडा भयो होला त्यो आमालाई, त्यो बच्चा कति रोयो होला त्यो होस्टेलमा भन्नुहोस् त। राख्न त राखिदिनु भयो सर म्याडमहरूले, तर आमासित भयो जस्तो त हुँदैन नि। 4 बजेपछि त मेरो बाबु आउँछ, मेरो नानी आउँछ भनेर स्कुल गाडी हेरेर बस्छ नि त। तर यस्तो छ, कसरी आउँछ गाडी? आउँदैन। त्यसरी पनि हामीले 5-6 पालि बच्चाहरूलाई स्कुल राखेछौँ हेर्नुहोस्। अनि अब यस्तो भएपछि बच्चाहरू डेरे लाएर बस्छन्, अब स्कुल गाडी आउँदैन। कति दिन भइसक्यो स्कुल नगएको, कति दिन भइसक्यो पढ्न गएको छैन। यति दुःख छ अहिले हामीलाई दाउन्नेवासीलाई। अरू ठाउँमा त सम्म ठाउँ छ, यताउताबाट जान्छन् होइन, तर हामी यो विश्वकर्मा मासतिरकोलाई यति दुःख भएछ कि अहिले यति दुःख भएछ कि दुध खान पाइँदैन, स्कुल जान पाइँदैन होइन, व्यापार छैन। यो कोरोना लागेदेखिबाट हामीहरूलाई धेरै दुःख छ। कोरोना लाग्यो, संसारलाई लाग्यो, तर अहिले यो बाटोले गरेर धेरै दुःख पाएछौँ। यो कुरा कहाँ पुग्ने हो? यो बाटो चाँडैभन्दा चाँडै बनोस्। यो डुम्क्यासको पुल भाँचिएको पुस 27 गते कि 28 गते भाँचिएको, अहिलेसम्म तयार भएको छैन होइन।
एउटा यो डाइभर्सनले यत्तिकै दुःख पाएन। अब यो खनेको कहिले बर हो ल हेर्नुहोस् त, यो यतिले गरेर हो नि मान्छेले दुःख पाएको, यतिले गरेर हो। अब यो कहिले बन्ने हो हेर्नुहोस् त, मान्छेले बर्खा त आउनै छ, बल्ल आज 5 गते कि 4 गते असार होला होइन। अब यो असार त साउन भदौ असोजसम्म त पानी आउँछ, मान्छेले कति दुःख पाउँछन् भन्नु त। यो काम त चाँडैभन्दा चाँडै कहाँबाट बनाउने हो, यो काम एकदम चाँडै बनाइदिनु सर। हेर्नुहोस्, मैले अब योभन्दा कुरा गर्न जान्दिनँ, म पनि अनपढाइ मान्छे हो, एउटा सेलरोटी घुमाएर भाँडा धोएर खाने मान्छे हो होइन। म पनि दाउनी बसेको धेरै पुरानो मान्छे हो।
हस् आमा, हस् हस्।
हजुर, म त्यति भन्न चाहेँ यो कुरा।
हजुरको शुभ नाम?
मेरो गङ्गी सरा राई मगर, राई मगर।
गङ्गी सरा राई मगर।
हजुर, ल धन्यवाद।
हस्।
दर्शक पनि यो हो दाउन्नेको उकालो। यतिखेर दाउन्नेको उकालोमा दुईवटा एस्काभेटरले काम गरिरहेको छ। यतिखेर पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्पै छ। बेला बेलामा वान वे गाडीहरू पास भइरहेका छन् भने 3 दिनदेखि नै सर्वसाधारणहरू यतिखेर बाटोमा अलपत्र अवस्थामा छन्।
माथि बन्द गर न, माथि बन्द गरेको छैन अझै? माथि बन्द गर क्या, अनि पो चल्छ त यार। यताको पनि
दर्शक पनि यो हो दाउन्नेको उकालो। यतिखेर दाउन्नेको उकालोमा दुईवटा एस्काभेटरले काम गरिरहेको छ। यतिखेर पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्पै छ। बेला बेलामा वान वे गाडीहरू पास भइरहेका छन् भने 3 दिनदेखि नै सर्वसाधारणहरू यतिखेर बाटोमा अलपत्र अवस्थामा छन्।
होइन, यो बार्ताको नाच्दैन फेरि किन रोक्नु फेरि यहाँ? कल्चरको।